आफ्नै साधनबाट ट्रायल दिन पाउने व्यवस्था हटाउन करोडौंको चलखेल। यातायात व्यवस्था विभागले सवारी चालकको अनुमति पत्र लाइसेन्सको ट्रायल दिँदा आफ्नै सवारी साधन प्रयोग हुने व्यवस्था कार्यान्वयन नहुँदै हटाएको छ। विभागले गत 2077 चैत 19 गते जारी गरेको सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077मा आफ्नै सवारीबाट ट्रायल दिन पाउने व्यवस्था गरिएको थियो। उक्त निर्देशिकामा स्पष्ट रूपमा जुनसुकै सवारी साधनको ट्रायलमा आफ्नो सवारी साधन प्रयोग गर्न मिल्ने व्यवस्था गरेसँगै ट्रायल सेन्टरको थोत्रा र पुरानो सवारी साधन प्रयोग गर्नुपर्ने बाध्यताबाट मुक्त हुने देखिएको थियो। तर कार्यान्वयन नहुँदै उक्त व्यवस्था संशोधन गर्दा किन हटाइएको प्रश्न खडा भएको छ। यसअघि विभागले निर्देशिका जारी गरेसँगै यातायात कार्यालय अर्थात् ट्रायल सेन्टरले विभागलाई दबाब दिँदै आएका थिए। उक्त दबाबले नै उक्त निर्देशिका संशोधन गर्न बाध्य भएको बताइए पनि यसभित्र ठूलो आर्थिक चलखेल भएको सहजै अनुमान गर्न सकिन्छ। उक्त दबाबका कारण विभागले कार्यान्वयन हुन नपाउँदै भदौमा सो व्यवस्थालाई संशोधन गरेर ट्रायल सेन्टरकै सवारी साधन प्रयोग गर्नुपर्ने व्यवस्था गरेको छ। यससँगै आम सर्वसाधारण तथा परीक्षार्थीबाट ट्रायल दिए बापतको रकम असुल गर्न मिल्ने बाटो खुल्ला भएको छ। विभागका प्रवक्ता डाक्टर लोकनाथ भुसालले गत चैतमा जारी गरेको निर्देशिका संशोधन गरेको स्वीकार गरेका छन्। उनका अनुसार विभागको तीन कारणले गर्दा सो व्यवस्थालाई हटाएर पुरानै ढाँचामा लगेको हो। पहिलो, कुनै पनि परीक्षार्थीलाई कानुनी रूपमा ट्रायल सेन्टरमा गाडी लिएर ट्रायल दिन आउनुपर्ने व्यवस्था गर्नु नै हाम्रो पहिलो गल्ती भयो, त्यसलाई हामीले सुधार गरेको हो, भुसालले कलङ्की मान्डुसँग भने। त्यस्तै दोस्रोमा ट्रायल सेन्टर साँगुरो र सीमित जग्गा तथा क्षेत्रमा छन्। सबै ट्रायल दिने परीक्षार्थीले आफ्नो सवारी साधन लगेर गएमा पार्किङ गर्न ठाउँ नहुने उनको तर्क छ। उनका अनुसार सेवाग्राहीको सहजताकै लागि सो व्यवस्था हटाइएको दावी गरे। तेस्रो, सर्वोच्च अदालत समेत ट्रायल सेन्टरकै सवारी साधन प्रयोग गर्नुपर्ने फैसला गरेको छ। त्यो बारे हामीलाई थाहा भएन, उनले भने। हामी विभागको नयाँ कर्मचारी भएकाले यातायातबारे इतिहास थाहा भएन। पछि निर्देशिका आइसकेपछि बिस्तारै थाहा भयो। त्यसमा विभागकै कमजोरी भएकाले सुधार गरेका हौँ। त्यस्तै ट्रायल सेन्टरको दबाबले सुटुक्क हटाइएको हो भन्ने प्रश्नका आधारमा प्रवक्ता भुसालले भने, सुटुक्क घुटुक्क केही पनि होइन। विभागले सबै पारदर्शी रूपमा समय प्रक्रिया पुर्याएर संशोधन गरेको हो। भुसालका अनुसार विभागले कुनै पनि तहको दबाब बिनै आवश्यकताको आधारमा संशोधन गरेको दावी गरे। करोडौंको चलखेल। 2077 सालको निर्देशिका आउनुभन्दा अगाडि परीक्षार्थीले ट्रायल सेन्टरकै पुराना र थोत्रा सवारी साधन प्रयोग गर्नुपर्ने बाध्यता थियो। साथै उक्त ट्रायल सेन्टरहरूले ट्रायल दिने परीक्षार्थीसँग प्रति व्यक्ति 300 देखि 500 रुपियाँसम्म असुल्दै आएका थिए। सो व्यवस्था अहिले पनि कायमै रहेको छ। विभागले गत चैतमा निर्देशिका जारी गर्दा सर्वसाधारणहरूको सहजताको लागि आफ्नै सवारी साधन प्रयोग गरेर ढुक्कसँग ट्रायल दिने जनाएको छ। साथै अबका दिनमा ट्रायल सेन्टरमा रहेको थोत्रा र पुरानो सवारी साधनको प्रयोगले ट्रायल पास भएन भनेर दुखी हुनु नपर्ने अवस्था सिर्जना हुने जनाइएको थियो। तर हाल सोही व्यवस्थामा कमजोरी भएको भन्दै पुरानै ढाँचालाई सहजताको बाटो अपनाइएको विभागको भनाइ छ। यसमा विभागको स्वार्थ देखिन्छ। विभागले निर्देशिकामा ल्याउन लागेको विभिन्न सकारात्मक परिवर्तनहरूलाई छलफलबाट उक्त व्यवस्था गर्नुपर्ने विभागका निर्देशक बताउँछन्, जसमा विभागले पनि आफ्नै सवारी साधन प्रयोग गर्न पाउने व्यवस्थालाई सहमति जनाएर निर्देशिका जारी गरेको थियो। जारी भएको निर्देशिका अनुसार अब ट्रायल हुन थाल्यो। त्यसमा ट्रायल सेन्टरलाई प्रत्यक्ष घाटा भएको पाइन्छ, जसले गर्दा ट्रायल सेन्टरले असन्तुष्टि जनाउँदै हटाउन बाध्य बनाइएको देखिन्छ। हाल देशभर 21वटा कार्यालयसहित ट्रायल सेन्टर छन्। उक्त कार्यालय अर्थात् ट्रायल सेन्टरबाट दैनिक 5000 परीक्षार्थीले ट्रायल दिँदै आएको भुसालको भनाइ छ।
जुनसुकै ट्रायल सेन्टरले परीक्षार्थीबाट 300-500 रुपियाँ असुल्दै आएका छन्। हाल ट्रायल सेन्टरबाट असुल्दै आएको औसत रकम 300 रुपियाँको दरले हेर्दा दैनिक 15 लाख रुपियाँ परीक्षार्थीबाट असुल्दै आएका छन्। साथै मासिक 3.5 करोड बढी रकम सर्वसाधारणबाट असुल गरेको पाइन्छ। सोही रकम असुल गर्न नपाउँदा ट्रायल सेन्टर र विभागबीच करोडौंको चलखेल भएको स्पष्ट देखिन्छ। विभाग अनुसार कोरोनाका कारण रोकिएका 6 लाख परीक्षार्थीहरू लाइसेन्सको पर्खाइमा रहेको जनाइएको छ। गत चैतमा ल्याएको व्यवस्थाले कोरोनाका कारण परीक्षा दिन नपाएका 6 लाख परीक्षार्थीहरूले आफ्नै सवारी साधन प्रयोग गरेर ट्रायल दिने हो भने ट्रायल सेन्टरका लागि कुनै फाइदा भएको देखिँदैन। साथै विभागले जनाएअनुसार 6 लाख परीक्षार्थीबाट प्रति व्यक्ति 300को दरले असुल गर्दा 18 करोड बढी रकम ट्रायल सेन्टरले असुल गर्न सक्ने बाटो खुलाएसँगै करोडौंको चलखेल भएको बुझिन्छ। यस्तै विभागले निर्देशिकामा उल्लेख गरेअनुसार लिखित परीक्षामा अब 4 नम्बरका 25 प्रश्न सोध्ने व्यवस्था गरिएको छ, जसमा विभागले सो अङ्कभार 100 नम्बरको हुने जनाइएको छ। यसअघि 5-5 अङ्कको 20 प्रश्न सोध्ने व्यवस्था थियो। नयाँ व्यवस्था अनुसार लिखित परीक्षामा 60 अङ्क ल्याउनु पर्ने छ। यसअघि 70 अङ्क अनिवार्य गरिएको थियो। गाउँ, सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। हामी सँगै रहनुहोला। MP1 HD हेर्दै गर्नुहोला। अहिलेका लागि बिदा हुन्छौँ। हस्, धन्यवाद।